नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईँहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको 2 गते पूर्णिमा तिथि, प्रतिभा तिथि, तपाईँको लागि पूर्व भाद्र नक्षत्र, भोलि चन्द्रग्रहण समेत रहेका छन् र यो चन्द्रग्रहण भोलि पूर्णिमाको दिनमा लाग्दैछ। भोलि पूर्णिमा तपाईँको 8 बजेर 43 मिनटसम्म रहनेछन्। भोलि 8 बजेर 43 मिनट बिहानको तपाईँको पूर्णिमा तिथि रहनेछन्। त्यसपछि प्रतिभा तिथि प्रारम्भ हुनेछ र प्रतिभा तिथिको साथसाथमै तपाईँको नक्षत्रमा पूर्व भाद्र नक्षत्र परेको छ। भोलिबाट पितृपक्ष श्राद्ध प्रारम्भ हुँदैछ र साथमा आज एक छाके बस्नेहरू पूर्णिमाको र भोलिबाट पितृ कार्यहरू निरन्तर रहनेछ र अबको 16 दिनसम्ममा विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्य, नयाँ चिजको खरिद बिक्री, नयाँ ठाउँमा इन्भेस्ट गर्न, लगानी गर्न त्यति राम्रो समय भोलिबाट 16 दिनका लागि पितृ पक्ष सुरु भएका कारणले गर्न मिल्दैन। असोज 2 गतेबाट सूर्यग्रहण समेत रहेका छन् र भोलि सेप्टेम्बर 18 तारिक रहेको छ। शक सम्वत 1946, नेपाल सम्वत 1144, कालयुक्त दक्षिणाय श्राद्ध भोलि बुधबार भाद्र शुक्ल पक्ष तिथिमा पूर्णिमा तिथि, किनकि भोलि 8 बजेर 43 मिनटसम्म पूर्णिमा तिथि अनि प्रतिभा तिथि हुनेछन्। भोलिबाट चन्द्रग्रहण लाग्दैछ। चन्द्रग्रहण कहाँ कहाँ लाग्दैछ त भन्दा नेपालमा, भारतमा चन्द्रग्रहण छैन। शुभ कार्य गर्न मिल्छ, श्राद्ध गर्न मिल्छ, तपाईँको लागि विशेष गरेर कुनै देवलय मठ मन्दिर जान मिल्छ, खान मजाले मिल्छ। नेपाल भारतमा चन्द्रग्रहण छैन। यो अमेरिका, अस्ट्रेलिया, तपाईँको यस्तै युके आदि देशहरू, उत्तर अमेरिका, दक्षिण अमेरिकामा यो चन्द्रग्रहण लाग्दैछ। अनि भोलि पूर्व भाद्र नक्षत्रमा लाग्दैछ र यो भोलि चन्द्रमा तपाईँको कन्या राशिमा, तपाईँको कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो ग्रहण चाहिँ भोलि तपाईँको लागि विशेष गरेर बिहान पछिको समयमा नक्षत्र परिवर्तन गरेर कन्या तपाईँको मीन राशिमा यो ग्रहण पर्दैछ। र समग्रमा भोलि 2081 साल भाद्र महिना समाप्त भएर असोज महिनाको 2 गते परेको छ। यसमा चाहिँ भोलि हामीले समग्रमा हेर्दाखेरि तपाईँको चन्द्रमा मीन राशिमा गोचर गर्नेछन् र भोलिको दिनमान घडी 12 घडी 12 पला रहेको छ। सूर्योदयको समय बिहान 5 बजेर 51 मिनटमा हुनेछन्। सूर्यास्त बेलुका 6 बजेर 3 मिनटमा हुनेछन्। आनन्द योगमा पद्म योग परेको छ, योगमा चाहिँ शूल योग परेको छ। भोलि चन्द्रग्रहण, पितृ पक्ष प्रारम्भ। अबको 16 दिन पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, विवाह, व्रतबन्ध, इन्भेस्ट, नयाँ ठाउँमा लगानी गर्न राम्रो समय छैन। त्यस कारणले गर्दा विचार गर्नुपर्ने अवस्था महत्त्वपूर्ण देखिन्छ। अब हामी भोलिको लागि यो त भयो पितृ पक्ष, चन्द्रग्रहण र अब हामी राशिफलमा जाउँ। राशिफलमा ग्रहणको हिसाबले कुन कुन राशिलाई राम्रो छ, कुन राशिलाई अशुभ छ, यसको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला मैले मेष राशि लिएँ। मेष राशिका व्यक्तिहरूलाई समग्रमा हेर्ने हो भने, ग्रहको हिसाबले हेर्ने हो भने व्यक्तिगत जीवनमा ऊर्जा प्राप्ति छ, आँट जोस, लगानीकर्ताहरूका लागि राम्रो समय देखिन्छ। तपाईँको लागि आर्थिक स्थिति सुधार हुनेछ। भोलिको राशिफलका हिसाबले ग्रहले मैले भनेको छैन, ग्रहमा के कस्तो छ त्यसमा हेरौँला ग्रहणको हिसाबले। तर यहाँ राशिफलमा हेर्दाखेरि भोलिको दिन मेष राशिलाई पक्कै पनि विकास, ऊर्जा, आँट, बल, पराक्रम र पक्कै पनि आर्थिक क्षेत्रमा सुधार गरेर अगाडि बढ्ने योगहरू छन्। तर तपाईँले एकै ठाउँमा खर्च पनि बढ्न सक्छ। विभिन्न युवाहरूसँगको सम्बन्धित गतिविधिमा सामेल हुने, भाग लिने योगहरू बनेका छन्। एकअर्काप्रतिको प्रेमीमय जीवन बित्ने देखिन्छ। आसफ मङ्गलबाट भन्नुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। र यसै गरी नयाँ साझेदारी कामहरू, कर्महरू तपाईँको लागि फलदायक बन्नेछन्। नयाँ नयाँ विचारले भरिपूर्णता रहनेछ भोलिको दिन। र तपाईँले गर्नुभएका काम, रोज्नुभएका काम, सोचेभन्दा बढी लाभहरू, जीवनसाथीसँगको सम्बन्ध, आफ्ना कुराहरू एक आपसप्रति सेयर गरेर समस्यालाई कम गर्न सक्ने देखिन्छ। भोलिको दिनमा मेष राशि जति पनि हुनुहुन्छ, एउटा चन्द्रग्रहण भए पनि हामीले समग्रमा हेर्दाखेरि भोलिको दिनमा मैले ग्रहणलाई नहेरिकन तपाईँको राशिफललाई हेर्दाखेरि भोलिको दिन शुभ छ मेष राशिका लागि। स्वास्थ्य पनि राम्रो छ, प्रेम जीवन राम्रो छ, यात्राको शुभ साइत जोडिएको छ। यसै गरी तपाईँको लागि धन, व्यापार, व्यवसाय, कल कारखाना, भूमि, भवन, देश विदेश, पारिवारिक जीवन राम्रै देखिन्छ। उन्नति र प्रगति गरेर अगाडि बढ्न सक्नुहुन्छ। भोलिको दिनमा निरन्तर मन्त्र जप गर्नुहोला। ओम श्री हनुमते नमः, ओम श्री हनुमते नमः। भोलि चन्द्रग्रहण समेत रहेका छन्। राधे राधे। सुमी अफिसियल म्युजिकजी, तपाईँको लागि धेरै धेरै धन्यवाद। अनि मैले अब अर्को वृष राशि लिँदैछु। वृष राशिको जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि हेरौँ। भोलि चन्द्रग्रहण, भोलिबाट पितृ पक्ष, तपाईँको लागि 16 दिन कुनै पनि शुभ कार्य र मङ्गलिक कार्यहरू लगानी गर्न, लामो दूरीको यात्रा गर्न, अनि कुनै सवारी साधन लिन, नयाँ चिज खरिद गर्न, नयाँ कपडा किन्न भोलिको दिनबाट राम्रो छैन 16 दिनका लागि। अब हामीले वृष राशिलाई हेरौँ। वृष राशिका लागि धेरै राम्रो समयको छ। करोडौँ अरबौँ रुपियाँ, पैतृक सम्पत्ति, चलचल सम्पत्ति, भाग्यचिट्टा आदिका योगहरू छन्। स्वास्थ्यमा सुधार हुनेछ, राम्रो हुनेछ। पोजिटिभ एनर्जीहरू राम्रो सकारात्मक दिमागबाट भोलि तपाईँको लागि अगाडि बढ्न सक्ने देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, उच्च शिक्षामा, कला सङ्गीत क्षेत्रहरूमा लिएर विभिन्न क्षेत्रमा शुभ देखिएको छ, राम्रो छ तपाईँको लागि। आर्थिक पक्षमा हेर्ने हो भने धनु राशिको लागि पढाइ कस्तो छ भन्नुहुन्छ, आउँदैछ। र आर्थिक पक्षमा पनि मैले जति पनि वृष राशि हुनुहुन्छ उहाँहरूलाई राम्रो छ। कर्मस्थानमा काम गर्ने ठाउँमा अलिकति खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्, त्यस कारणले जोगिएर काम गर्नुपर्छ। पारिवारिक जीवनमा अलिकति लडाइँ झगडा मनमुटावको जस्तो योगहरू वृष राशिलाई देखिन्छ। वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको लागि नराम्रो भनेर देखिँदैन, राम्रो साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। आकर्षण र ध्यान अरूलाई प्रभावित पार्न सक्ने देखिएका छन्। आर्थिक क्षेत्र सुधार हुनेछन्, राम्रो धन सम्पत्ति, बुबा आमाको साथ सहयोगहरू, केही स्थानमा तपाईँलाई थोरै प्रभाव, स्वास्थ्यमा थोरै प्रभाव बुबा मम्मीको स्वास्थ्यमा देखिन्छ। केही हाबी हुन सक्ने, अलिकति रिस आवेशका कारणले गर्दा काम बिग्रन सक्ने देखिन्छन्। मनलाई कन्ट्रोल गर्नुहोला। प्रियजनसँग भेटघाट हुनेछ, मनोरञ्जनात्मक तरिकाले अगाडि बढ्नेछ। लेनदेनको विषय राम्रो रहनेछ। फेसबुकमा धेरै भगवानको पिक्चर बढी आउँछ भने के हुन्छ भन्नुभयो, पोजिटिभ हो, एकदमै सकारात्मक हो त्यो, जसका कारणले गर्दाखेरि भोलिको दिनबाट तपाईँले विभिन्न वृष राशिका व्यक्तिहरूका लागि शुभ पक्ष, तपाईँले सङ्गीत क्षेत्रहरू, कला क्षेत्रहरू, जीवनसाथीबाट, प्रेमिकाबाट, विवाहको बारेमा यदि अभावित हुनुहुन्छ भने वृष राशिलाई राम्रो छ। भोलिको दिनमा वृष राशिले आफ्नो पितृका नाममा पिपलको रुखमा गएर तपाईँले छेउमा गएर 5वटा पहेँला फुलहरू तपाईँले त्यहाँ चढाइदिनु होला र दियो बालिदिनु होला। पितृको नाममा तपाईँको लागि सफलतै सफलता प्राप्ति हुनेछ। अर्को राशि मैले लिइसकेको छु, मिथुन राशि। मिथुन राशिको जति पनि व्यक्तिहरू हुनुहुन्छ, मिथुन राशिका व्यक्तिहरूलाई भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको 2 गते पितृ पक्ष अनि यो चन्द्रग्रहणको समय तपाईँको अनेक प्रकारका रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने आराम मिल्नेछ, राहत मिल्नेछ, सकारात्मक ऊर्जाहरू प्राप्ति भरिपूर्णता देखिन्छन्। अचानक तपाईँको लाभहरू पैतृक भाग्यचिट्टा, जुवा तास आदि क्यासिनोबाट पनि फसेको पैसा, रोकिएको पैसाहरू, आफन्तजनहरूबाट सहयोग मिल्ने योगहरू छन्। तपाईँका विभिन्न तनावबाट मुक्ति प्राप्त गर्न सक्ने योगहरू छ। प्रेम जीवनमा भने केही थोरै मनमुटाव हुने शङ्का भावहरू देखिन्छन्। यात्रा गर्दाखेरि जोगिनुहोला, थोरै निरसताको भावहरू आउन सक्छ, जसका कारणले असहज र अप्ठ्यारो परिस्थिति पार्न सक्छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा निकै राम्रो तरिकाले अगाडि बढ्ने, चुम्बकीय तरिकाले अगाडि बढ्न सक्ने देखिन्छन्। व्यक्तिगत जीवनमा सबैको मन आकर्षित गर्न सक्ने देखिन्छ। जीवनसाथीको अलिकति तनावका कारणले स्वास्थ्य बिग्रन सक्ने असरहरू बढी देखिएका छन्। यसमा अलिकति विचार गर्नुपर्ने अवस्था छ र सोच सम्झेर काम गर्नुहोला। साथमा चाहिँ तपाईँको जीवनसाथीप्रति या कुनै गरिब दुखीहरूलाई केही तपाईँले भोलिको दिनमा यो पितृ पक्ष पनि छ, केही दानहरू गरिदिनु भयो, केही खानेकुराहरू खुवाइदिनु भयो, भोजन गराइदिनु भयो भने यस राम्रो भएर तपाईँको लागि मिथुन राशिलाई पनि जानेछ। आर्थिक पक्षको समस्या चाहिँ मिथुन राशिलाई रहने छैन। अब भोलिको लागि कर्कट राशिको लागि लिँदैछु मैले। कर्कट राशिको जति पनि हुनुहुन्छ, कर्कट राशिको व्यक्तिलाई हेर्ने हो भने निकै शुभ छ। कर्कट राशिको लागि डिबी इडिबिडी पर्ने राशि कतिको पर्ने छ भन्नुभयो। यसमा त तपाईँको ग्रहमा फरक पर्छ सर है। तपाईँको ग्रह जन्मँदाखेरि कस्तो थियो त्यसमा हेरेर आफूले हेर्नुपर्छ। अब मैले कर्कट राशि लिएँ। भोलि कर्कट राशिको लागि निकै शुभ दिन छ। कर्कट राशिको व्यक्तिहरूलाई स्वास्थ्य, ऊर्जा, आँट, बल, पराक्रमको साथसाथै प्रेम, विवाह, खेलकुद, सङ्गीत, उच्च शिक्षा, विदेश यात्रा, देश विदेश सबै क्षेत्रबाट भाग्य खुलेको छ। अर्को कुरा धन आर्थिक पक्षमा पनि शुभ छ, व्यापार व्यवसायमा शुभ छ। तपाईँको लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। भाग्यको साथ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक जीवनमा सुख शान्ति समृद्धिको योगहरू छ। वैवाहिक जीवनमा आनन्दमय जीवन छ। कुनै भोज भतेर या कुनै शुभ कार्यहरूमा पनि सहभागी हुने योगहरू छन्। मानसिक रूप साथसाथै शैक्षिक क्षेत्रबाट र शारीरिक शिक्षा तपाईँले लिनुपर्ने योगहरू छन्। तपाईँले पूर्ण सर्वोत्तम विकासको योगहरू देखिन्छ। स्वास्थ्य राम्रो रहनेछ, उच्च स्वास्थ्य प्राप्ति हुनेछ, आर्थिक क्षेत्रमा सुधार भएर जानेछन्, आनन्दको वातावरण सिर्जना हुनेछ र कामहरू पूर्ण भएर जानेछन्। विभिन्न ठाउँमा सहभागी हुने अवसरहरू र तपाईँको लागि देखिन्छ। मनमा रोमान्स, रोमान्टिकका कल्पनाहरू धेरै उत्पन्न हुनेछन्। साथमा चाहिँ तपाईँले लामो अवधिबाट अधुरा रहेका कार्यहरूलाई पूर्ण गर्न सक्ने आदिका योगहरू छन्। सेमिनार, पार्टी आदि क्षेत्रहरू धेरै नयाँ नयाँ विचारहरू प्राप्त गर्न सक्ने समाधानी अपनाएर काम गर्नुहोला। तपाईँको जीवनसाथीप्रतिको खुसीका योग, वैवाहिक जीवन र तपाईँका योजनाहरूबाट तपाईँलाई मद्दत प्राप्ति गर्न सक्ने योगहरू अत्याधिक देखिएका छन्। भोलिको दिनमा तपाईँले कुनै साधु सन्तहरूलाई या तपाईँले कुनै माताको मन्दिरमा गएर तपाईँले सौभाग्यको सामानहरू चढाउने, अनि अर्को कुरा चाहिँ दुखी गरिबहरूलाई भोजन गराइदिने, आफ्नो पितृदेवका नाममा तपाईँले कुनै गौमाताको सेवा गरिदिने, गौमातालाई खाना दिने, लड्डुहरू, यसले चाहिँ तपाईँको लागि धेरै राम्रो भएर जानेछ। भोलिको दिन कर्कट राशिलाई अमृतमय अमृतको वर्षा हुने योगहरू देखिन्छ। अब सिंह राशिको बारेमा चर्चा गरौँ। सिंह राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि मैले लिइसकेको छु। अब यहाँहरूको लागि वास्तविक जीवन के कस्तो छ त, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू छन्। यसमा सिंह राशिको व्यक्तिहरूका लागि भोलिको दिन हेर्ने हो भने कर्कट राशि अनि सिंह राशि धेरै राम्रो समयको सुरुवात भएको छ। सिंह राशिलाई स्वास्थ्य राम्रो छ, ऊर्जा, आँट, बल, पराक्रमको साथ धन सम्पत्ति प्रशस्त कमाउन सक्ने योगहरू छन्। लामो अवधिबाट रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, कुनै औषधि सेवन गर्दै हुनुहुन्थ्यो, तपाईँलाई धेरै गाह्रो थियो भने अबको समय राहत, एउटा सकारात्मक ऊर्जाहरू प्राप्ति गर्ने दिन बनेको छ। साथमा चाहिँ प्रेम जीवन, वैवाहिक जीवनमा अलिकति असहज र अप्ठ्यारो आउन सक्छ, अलिकति होसियार हुनुपर्ने समय देखिन्छ। आर्थिक पक्षमा हेर्ने हो भने तपाईँको लागि चमत्कार हुनेछ। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकम पैसाहरू तपाईँलाई प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्ने योगहरू छन्। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति प्राप्त गर्ने योगहरू छ। व्यापार व्यवसाय र कल कारखाना क्षेत्रहरूमा पनि राम्रो छ। पारिवारिक जीवन पनि सफलताको योग छन्। अनि अर्को कुरा चाहिँ तपाईँको दाम्पत्य जीवन, दाम्पत्य जीवनमा अलिकति नकारात्मक प्रभाव पर्न सक्ने योगहरू सिंह राशिलाई देखिन्छ। समग्रमा तपाईँको कुनै कार्यालय अफिसहरूमा कामलाई अलिकति छिटो छोडिने देखिएका छन्। यसलाई आफ्नो जिम्मेवारी तपाईँले पुरा गर्नुहोला, यसमा दोधारमा नपर्नुहोला। अनेक प्रकारको चिजहरू तपाईँ मात्र उपयोग गर्नुहोला, अनावश्यक खर्चबाट रोक्ने कोसिस गर्नुहोला। साथमा चाहिँ तपाईँको लागि व्यक्तिगत जीवन, पारिवारिक जीवन, व्यक्तिले तपाईँलाई केही ऊर्जा, आँट, बल, पराक्रम, केही चिन्ताको विषयहरू पनि देखिन्छन्। यसलाई समयको परिवर्तन र रोमान्स, रोमान्टिक परिवर्तनका साथसाथै केही राम्रो फलको प्राप्ति हुन सक्छ, तर रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने सिंह राशिका व्यक्तिहरूलाई रहेको छ। सफलताको पहुँचमा पुग्न सक्नुहुन्छ। आफूले गरेका काम कर्महरू, जीवनसाथीप्रतिको स्वास्थ्य, अनेक प्रकारका योजनाहरू तपाईँका लागि महत्त्वपूर्ण छन्। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। सिंह राशिलाई दाम्पत्य जीवन र प्रेम जीवनमा अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्नेछ। अन्य जीवन तपाईँको लागि धेरै शुभ देखिन्छन्। अब भोलिको दिनमा थोरै चन्दन राखेर तपाईँले चन्दन अनि तिल राखेर स्नान गर्नुहोला र तपाईँले आफ्नो पितृदेवका लागि पिपलको रुखमा गएर नरियलहरू चढाइदिनु होला। तपाईँलाई सुफलको प्राप्ति हुनेछ, भाग्यले धेरै साथ दिनेछ। अब मैले अर्को राशि लिँदैछु, कन्या राशि। यदि तपाईँ कन्या राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ जति पनि हुनुहुन्छ उहाँहरूको लागि हेर्ने भने भोलिको दैनिक राशिफलले कन्या राशिलाई पनि शुभ फलको प्राप्ति गराउँदैछ। भाग्यले साथ दिनेछ। आँटेका काम कर्म पूर्ण हुने, केही अवधि ब्यालेन्स रहेका कार्यहरू पूर्ण हुने आदि योगहरू रहेका छन्। घर, गाडी, जग्गा, जमिन, आर्थिक पक्षहरू शुभ छन्। कर्मस्थानमा पनि शुभ देखिन्छ। आफूले गर्न खोजेको कामहरू पूर्ण भएर जान्छ। पारिवारिक जीवन राम्रो देखिन्छ, साथमा वैवाहिक जीवन पनि राम्रो छ। आफन्तहरूले पनि सहयोग गर्नेछन्। यदि समस्या परेको कुनै व्यक्तिलाई मद्दत गर्नुहुन्छ भने अझै राम्रो प्रतिफल आउनेछ। पितृहरू प्रसन्न भएर आशीर्वाद प्रदान गर्नेछन्। शारीरिक रूपमा एक किसिमले तपाईँको लागि अलिकति धुलो, धुवा, माटोमा अलिकति जोगिनु होला। पुरानो लगानीकर्ताहरूका लागि, आम्दानीका स्रोतका लागि तपाईँले माया गर्ने व्यक्तिहरू, माया नगर्ने व्यक्तिहरू, तपाईँको जीवन हरेक क्षेत्रमा तपाईँको कसैलाई पनि भेट्दै हुनुहुन्छ, विभिन्न योजनाहरू बनाउँदै हुनुहुन्छ। साँझको समयमा केही शुभ समाचार सुन्न पाइने योगहरू रहेका छन्। वास्तविक भोलिको दिनमा कन्या राशिलाई भने समग्रमा हेर्ने हो भने शुभ समयको योग छ। तपाईँको सबै कार्यहरू सम्पन्न हुनेछन्, शुभ समाचार सुन्न पाइनेछ, राम्रो राम्रो कामहरू देखिन्छन्। वाद विवाद र विवादित विषयबाट विजय प्राप्ति गर्ने योगहरू छन् र धैर्यका साथ अगाडि बढ्नुहोस्। अत्यन्त शुभ फलको प्राप्ति तपाईँले हासिल गर्नुहुनेछ। अब भोलिको दिनमा तुला राशिका व्यक्तिहरूले गाई मातालाई 3वटा लड्डु या 3वटा रोटी घिउ लगाएर खान दिनुहोस् र ओम गौमाता भ्यो नमः मन्त्रको जप गर्नुहोस्। यसले तपाईँलाई अत्यन्त शुभ फलको प्रदान गर्नेछ। अब मैले अर्को राशि लिँदैछु, तुला राशि। तुला राशिको व्यक्ति जति पनि हुनुहुन्छ, पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँलाई सबै व्यक्तिले सहयोग गर्नेछन्। आँटेको काम कर्म इच्छा पूर्ण भएर जानेछ। केही थकित हुनेछ, सट्टापट्टा लाभ हुनेछ। साथमा तपाईँको लागि साथीहरूसँग बाहिर घुम्ने फिर्ने योगहरू छन्। विभिन्न योजनाद्वारा फाइदाजनक छ। रोमान्स र रोमान्टिकले तपाईँको उत्तम फलको प्राप्ति गर्न सक्ने देखिन्छ। परिश्रमले तपाईँलाई नयाँ फलको प्राप्ति गराउन सक्छ। भाग्यको योगहरू राम्रो छ। तपाईँले गर्नुभएका लगानीकर्ताहरूका लागि खेलकुदका क्षेत्रहरूमा समस्याहरू जति पनि थिए ती अन्त हुनेछन्। अलिकति चोटपटकको भय र सम्भावना तुला राशिलाई रहेको छ। सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा, बाटो पार गर्दाखेरि केयर गर्नुहोला। वास्तविक जीवनमा तपाईँको यादगार जीवनको एउटा कुनै राज्यको व्यक्तिबाट सहयोग प्राप्ति गर्ने योगहरू छन्। रिस अलिकति बढी उठ्न सक्छ, रिसलाई कन्ट्रोल गर्नुहोला, नरिसाउनुहोला, आवेशमा आएर काम नगर्नुहोला। माया प्रेमको जीवन अत्यन्त शुभ छ। धन पक्षमा राम्रो छ। व्यापार र व्यवसायका क्षेत्रमा शुभ छ। पारिवारिक जीवन सफल छ।
र वैवाहिक जीवन पनि तपाईँको लागि सकारात्मक छ। यसका कारणले गर्दा भोलिको दिन तपाईँको लागि आनन्दमय जीवन हो। तुला राशिका व्यक्तिहरूले सदुपयोग गरेर गर्नु, अगाडि बढ्नुहोला। अब वास्तविक तुला राशिका व्यक्तिहरूलाई भोलिको दिनमा तपाईँले लसुन, प्याज, मुला, लौका आदि चिजको सेवन नगर्नुहोला। निरन्तर तपाईँले ध्यान गर्नुहोला। ओम हम हनुमते नमः। अनि कुनै शुभ कार्य, शुभ कर्म, शुभ काम गर्नु अगाडि भगवानको ध्यान गरेर अगाडि बढ्नुहोस्। पक्कै पनि सफलता प्राप्ति गर्न सक्नुहुन्छ। राम्रो राम्रो चिजको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। धैर्यता राख्नुहोस् र भोलिको दिनमा कुनै दुखी गरिबहरूलाई भोजन गराइदिनुहोस्। तपाईँको भाग्य यहीँ चम्कनेछ। अब वृश्चिक राशि। वृश्चिक राशिको पूजनीय बुबा आमा गुरुजन जति पनि हुनुहुन्छ, वृश्चिक राशिको व्यक्तिलाई अलिकति मानसिक तनावहरू, स्वास्थ्यको समस्याहरू, अलिकति पेटको समस्याहरू, स्वास्थ्यमा समस्या, प्रेम जीवनमा समस्या, सन्तान पक्षमा समस्या अलिकति बढी हुन सक्ने योगहरू छ। शिक्षा दीक्षा, लामो दूरीको यात्रा, बाटो पार गर्दा अलिकति ध्यान दिनुपर्ने अवस्था देखिन्छ। धनको विषयमा तपाईँको लागि मध्यम अवस्था छ। आर्थिक कारोबार अलिकति बुझेर गर्नुहोला। अलिकति यो अनलाइन डिजिटल सेयर मार्केटतिर अलिकति प्रवेश नगर्नुहोला। अर्को तपाईँको कर्मस्थान बलियो छ। बुबा आमा दाजुभाइ दिदीबहिनीबाट राम्रो प्रतिफल आउन सक्छ। वैवाहिक जीवनमा थोरै नेगेटिभ र नकारात्मक प्रभावहरू अलिकति देखिन्छन् र तपाईँको केही मध्यमबाट महत्त्वपूर्ण निर्णयहरू बाध्य हुन सक्ने देखिन्छन्। केही चिन्ताको योग छ, तनावको चिन्ता छ। आवश्यकताको रूपमा तपाईँलाई केही पैसाहरूको लागि लिएर बचत गर्नेतिर लाग्नुपर्ने हुन्छ। काम गर्दाखेरि आफ्नो काम आफै गर्नुपर्ने हुन्छ। माया प्रेमको हिसाबले तपाईँलाई प्रेमको निशानी सामना गर्नुपर्ने, साँचो प्रेमको पात्र जित हुने, मनोछपित इच्छित फलहरू प्राप्ति हुन सक्ने, उच्च पद प्रतिष्ठाहरू तपाईँका जीवनमा देखिन्छन्। सद्भावको सिर्जना हुनेछ। साथीभाइसँगको सम्बन्धमा केही चिन्ता परेशानी भए पनि तपाईँको लागि एउटा उत्कृष्ट नतिजाहरू हासिल गरेर अगाडि बढ्ने योगहरू हो। धैर्य राख्नुहोला। लगभग भोलिको दिनमा तपाईँले बिहानै उठेर कसैसँग नबोलिकन स्नान गरेर तपाईँले चाहिँ ओम नमः शिवाय भोलिको दिनमा रुद्र अभिषेक, जल अभिषेक आदि गर्नुभयो भने पनि अत्यन्त राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति भएर भाग्यले तपाईँलाई साथ दिनेछ। अब मैले धनु राशि लिएको छु। धनु राशिको जति पनि गुरुजन, पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि कस्तो छ भन्दा भोलिको दिनमा स्वास्थ्यको विषय अत्यन्त उत्तम छ, राम्रो छ, भाग्यले साथ दिनेछ। प्रेम, विवाह, सुख, शान्ति, समृद्धि, लामो दूरीको यात्रा, विदेश यात्रा, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू तपाईँको लागि पोजिटिभ नै देखिन्छ। आर्थिक कारोबार नगर्नुहोला, कसैलाई पैसा नदिनु होला, कसैलाई ऋण दिनुभयो भने फस्न सक्ने सम्भावना छ, धन सम्पत्ति लुटिन सक्छ, फसिन सक्छ। वास्तविक जीवन, व्यापार, व्यवसाय, कल कारखानाहरू तपाईँको लागि अलिकति मध्यम छ। जागिर पेसामा पनि खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्, त्यस कारणले अलिकति जोगिनुपर्छ। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारको सम्बन्धमा हेर्ने हो भने अत्यन्त शुभ छ। पति र पत्नी बीचको सम्बन्ध पनि निकै राम्रो रहेको छ धनुराशिलाई। धैर्य गर्नुहोस्, बुद्धिको प्रयोग गर्नुहोस्, नआत्तिनुहोस्, हतारिएर काम नगर्नुहोस्, पक्कै पनि सफलता मिल्छ। पैसा बचत गर्न सकिने सफलका योग छन्। विदेशबाट स्वदेशबाट धन प्राप्ति हुनेछ। चिन्ता लिनुपर्ने कुनै कारण देखिँदैनन्। छिटै नै सुधार हुनेछ धनुराशिलाई। पारिवारिक वातावरण र घर परिवार, सामाजिक वातावरण अत्यन्त महत्त्वपूर्ण रहनेछ। कुनै महँगो चिजको प्राप्ति गर्न सक्ने देखिन्छ। विभिन्न योजनामा भाग लिएर अगाडि बढ्ने योगहरू छन् र आफ्नो मोबाइलको प्रयोग गर्दा तपाईँको लागि अलिकति विचार र समयको विचार गरेर अगाडि बढ्नुहोला। महत्त्वपूर्ण समय बिग्रन सक्छ, त्यस कारणले गर्दाखेरि तपाईँले केही कामहरू छुट्न सक्नाले निरसताका भावहरू पनि आउन सक्छन्। त्यस कारणले धेरैले तपाईँलाई प्रशंसा गर्नेछन्, सबैको प्यारो बन्न सक्ने देखिन्छ। आर्थिक क्षेत्र सुधारका योग छन्। लसुन प्याजको गाँठोलाई चाहिँ बगेको पानीमा भोलि बगाइदिनु होला, शिरमा घुमाएर। यसरी तपाईँलाई अत्यन्त राम्रो प्रतिफल र परिणाम। अनि पितृदेवताको स्मरण गरिदिनु होला। भोलिबाट पितृ पक्ष, यो चन्द्रग्रहण आदि परेका छन्, यसमा चाहिँ तपाईँलाई राम्रो हुन्छ। अब अर्को राशि मैले लिइसकेको छु, अर्को राशि रहेको छ, यसमा मकर राशि रहेको छ। मकर राशिको बारेमा चर्चा गर्दा भोलिको दिनमा धनु राशिपछि मकर राशिका व्यक्तिलाई हेर्ने भने कस्तो समय छ त? मकर राशिको व्यक्तिहरूलाई अलिकति आर्थिक कारोबार गर्न राम्रो समय छैन। पैसा फस्न सक्छ, डुब्न सक्छ, पैसा कसैलाई पनि नदिनु होला, ऋण दियो भने समस्या पर्न सक्छ। स्वास्थ्यको विषय अलिकति कमजोर छ, तनावको विषय अलिकति बढी छ। तपाईँलाई आँट, जोस, बल, पराक्रममा यी विभिन्न क्षेत्रमा अलिकति नराम्रो प्रभाव हुन सक्ने, आफूलाई गाह्रो भए जस्तो हुन सक्ने, काम गर्न मन नलाग्ने, रिस बढी उठ्ने, समस्याहरू पर्न सक्ने यी विभिन्न कारणहरू, उतार चढावहरू तपाईँका जीवनमा देखिएका छन्।
पर्न सक्ने यी विभिन्न कारणहरू।
यसमा अलिकति विचार गर्नुपर्ने योगहरू देखिन्छ। धैर्य राख्नुहोला, नआत्तिनुहोला। विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, आर्थिक पक्षका कारणले तनावको स्थितिहरू, स्वास्थ्य बिग्रने, मनमा डर, त्रास, भय अनेक प्रकारका कारणहरू उत्पन्न हुन सक्छन्। यसका कारणले गर्दा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यहाँहरूको लागि त्यति राम्रो शुभ समय चाहिँ अलिकति मैले देख्दिनँ। अर्को कुरामा चाहिँ यहाँहरूले व्यापार, व्यवसाय, कल कारखाना, प्रेम, विवाह, लामो दूरीको यात्रा शुभ छ, पति पत्नी बिचमा राम्रो छ, पारिवारिक जीवनमा राम्रै छ, तपाईँको लागि आत्तिनु पर्दैन। वास्तविक जीवन भोलि लगानी गर्नबाट अलिकति जोगिनु होला। केही शुभ समाचार परिवारमा आउँछ। पैसा साथीभाइबाट एकातिर तपाईँलाई माग्नुभयो भने सहयोग प्राप्त हुन्छ।
कुनै तपाईँको एक अर्काप्रतिको हराएको महसुस, केही बाधा अवरोधहरू, केही समस्याको योगहरू देखिन्छन्, यसलाई समाधान गर्नतिर लाग्नुहोला। चलचित्र, मुभी, टिभी आदि, प्रेमको बीच सम्बन्ध, जीवनसाथीप्रति केही राम्रो समय बितेर सुख सुविधाहरू जोड्ने योगहरू छन्। दुखी गरिब अपाङ्गहरूलाई भोलिको दिनमा भोजन गराइदिनु होला। यसले चाहिँ तपाईँका पितृहरू, इष्टदेव, कुलदेवताहरू प्रसन्न भएर आशीर्वाद प्रदान गर्नेछन्। अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि। कुम्भ राशिको जति पनि पूजनीय गुरुजन हुनुहुन्छ, बुबा आमा हुनुहुन्छ, उहाँहरूलाई भोलिको दिन स्वास्थ्य राम्रो छ, उन्नति र प्रगति गर्न सक्ने देखिन्छ, विशेष काममा अगाडि बढ्न सक्ने देखिन्छ, भाग्यले साथ दिनेछ। आर्थिक कारोबार नगर्नुहोला। व्यापार व्यवसायमा खुट्टा तान्ने र केही फसाउने व्यक्तिहरू छन्, यसमा जोगिनुहोला। पारिवारिक दाजुभाइ दिदीबहिनी आफन्तजनहरूप्रतिको भाव, प्रेम, सद्भाव राम्रो छ। पति पत्नी बिचमा सकारात्मक रहन्छ। रमाइलो भेटघाट र यात्राको योग छ। मनलाई शान्त राखेर अगाडि बढ्नुहोला। हतारिएर काम नगर्नुहोला। व्यवसायमा कुनै लापरवाहीका कारणले धनहानिको योग छ र केही तपाईँले पार्टी, भोज भतेर, सेमिनार पार्टीहरू सहभागिता, साथीभाइसँगको केही आमन्त्रितता तपाईँको लागि सुपक्ष हुन सक्छ। तर व्यक्तिगत जीवन, प्रेम जीवन, नयाँ आशाको योगहरू देखिन्छन्। केही ढोका खुल्नेछ। अभावित हुनुहुन्छ भने विवाहसँग सम्बन्धित तपाईँ जोडिन सक्नुहुन्छ। यसै गरी यताउताका कुरा नगर्नुहोला। परिवारका सदस्य बिचमा राम्रो समय बिताएर अगाडि बढ्ने र सुफलको प्राप्ति गर्न सक्ने, जीवनसाथीसँगको आनन्दमय जीवनलाई लिएर अगाडि बढ्न सक्ने योगहरू छन्। भोलिको दिनमा तपाईँले पूजामा सेतो चन्दन, गोपी चन्दन, रोली, कुमकुमको प्रयोग गर्नुहोला। यसले जीवनमा उन्नति, प्रगति, सुख समृद्धिहरूको वृद्धि गरिदिनेछ, भाग्य खुल्नेछ। यसमा तपाईँले धैर्यता राख्नुहोस्। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, हनुमानजीको आराधना गर्नुहोस्। धेरै राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ भने अब मैले मीन राशि लिएँ। मीन राशिको पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ, यहाँहरूलाई भोलिको दिन मीन राशिको व्यक्तिहरूलाई स्वास्थ्य अलिकति खराब छ, मानसिक तनाव अलिकति बढी छ, पेटको समस्या, घुँडाको समस्या, ढाडको समस्या बढी छ। यसै गरी तपाईँको लागि धनको विषयमा एकदमै कमजोर छ, धनहानि हुने, खर्च हुने बढी योगहरू देखेका छन्। व्यापार व्यवसायमा राम्रो छैन, पारिवारिक जीवनमा राम्रो छैन, वैवाहिक जीवनमा पनि अलिकति राम्रो छैन। भोलि तपाईँको राशिमा चन्द्रग्रहण लाग्दैछ, एकदमै खराब छ भोलि चन्द्रग्रहण, पितृ पक्ष। यसका कारणले गर्दा केही रमाइलो भए पनि अत्याधिक खानपिनमा मदिरा सेवन, लसुन प्याजहरू, नराम्रो चिजहरू नखानुहोला। र यसै गरी पैसा खर्च हुने, वाद विवाद, मुद्दा मामिला, अनेक प्रकारका कडा परिश्रम मीन राशिको लागि विभिन्न सदस्यबाट पनि टाढा हुनुपर्ने, छुटिनुपर्ने, अनेक प्रकारका नेगेटिभ र नकारात्मक सोच विचार भएका व्यक्तिसँग जोडिनुपर्ने, अलि नराम्रो छ स्वास्थ्यको लागि, धनहानिको लागि। मीन राशिको लागि खासै राम्रो छैन। भोलिको दिनमा तपाईँले अलिकति स्वास्थ्यका लागि आनन्द निद्रा लिनुहोला। अर्को कुरामा चाहिँ निरन्तर भगवानको ध्यान आराधना गर्नुहोस्, पक्कै पनि शुभ फलको प्राप्ति हुनेछ। राधेश्याम हर हर महादेव भन्दै म यस राशिफलबाट बिदा चाहन्छु। सबैको जय होस्, सबैको कल्याण होस्। त्रिदेव त्रिमाताहरूले सदा तपाईँहरूको रक्षा र कल्याण गरून्।